भ्यालेन्टाइन डे आउन लागिसक्यो, गर्लफ्रेन्ड पनि छैन। त्यही भएर म दाईहरूसँग कुमारी मुभी हेर्न गएको त कुमारी मुभी र दाई र भाउजूको जोडी देखेर मलाई पनि एकदमै गर्लफ्रेन्ड बनाउन मन लाग्यो, तर के गर्नु, अनुहारले साथ दिँदैन।
त्यही
All right guys, welcome to my mini vlog. I तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म चाहिँ बिहान बिहान उठेर फ्रेस भएर डेरीतिर लागेँ।
म डेरी
डेरीबाट आउने बेला अलि महँगो खालेको पप पनि लिएर आएँ। आउने बित्तिकै जोस जागर लगाएर चिया बनाएर मैले त्यो पपसँग चिया खान थालेँ।
घर
यसै त मलाई ग्यास्ट्रिक छ, झनै बिहान बिहान खाली पेट बस्यो भने त ओहो पादेर घरै उडाइदिन्छु होला।
ए पात
सम्पत्तिको नाममा यही थोत्रो घर छ, यही पनि उडेर गयो भने त म कहाँ गएर बस्ने होला। यही डर चाहिँ मेरो मनमा बसिरहन्छ।
यही
त्यही भएर म बिहान बिहान कहिले पनि खाली पेट बस्दैन हो।
खा
खाजा खाएर भ्याइसकेपछि चाहिँ म रेडी भएर लागेँ अजय दाईको घरतिर। म लाइभमा बसिरहेको बेला धेरैजना मान्छेहरूले सोध्नुहुन्छ, अजय दाई र तपाईँको घर कति टाढा छ, अजय दाईको घरबाट तपाईँको घर पुग्नलाई कति टाइम लाग्छ?
धेरै
गाइस, दौडेर गयो भने चाहिँ अजय दाईको घर पुग्नलाई 15 सेकेन्ड लाग्छ, अनि हिँडेर गयो भने चाहिँ 30 सेकेन्ड लाग्छ।
भण्डारा
होटलमा पुग्ने बित्तिकै म चाहिँ सबैभन्दा पहिला किराना पसलमा गएर होटलको लागि हल्का फुल्का सामान लिएर आएँ।
आउ
आउँदाखेरि त आन्टीले हाम्रो लागि खाना रेडी पारिसक्नु भएको रहेछ।
तर
तरकारीमा चाहिँ भेज छ, किनभने दाईलाई हल्का फुल्का सन्चो नभएको कारणले दाईले मासु अभोइड गर्नु भइरहेको। दाईले मासु नआएकै 2-3 दिन भयो, त्यही भएर जिउ पनि ओल्यास लागिरह होला दाईलाई।
जे जस्तो
जस्तो भयो नि यहाँ चिकन बफ जस्तो मिठो हुन्छ नि त्यस्तै भेज पनि मिठो हुँदो रहेछ।
म
चिकन लभर भए पनि भेज खाना थपी थपी खाइरहु, किनभने त्यस्तै मिठो छ नि त। खाना आएर भ्याइसकेपछि म चाहिँ पसलतिर गएँ अनि 1 किलो चामल लिएर आएँ, किनभने अझै खाजा घरमा खानाको अर्डर आएको हुनाले छिटछिटो खाना पकाउनु पर्ने थियो।
खाना किन
अनि आन्टीले होटेलमा अर्डर आएको सबै खानाहरू बनाएर दिनुभयो।
अनि
अनि एउटा कुरा गाइस, फाइनली मेरो 30 days food vlogging challenge पनि कम्प्लिट भयो। अब केही नयाँ च्यालेन्ज लिएर आऊँ अनि आफूलाई पनि अपग्रेड गरौँ भनेर मैले 100 days mini vlog challenge लिएर आएको छु।
अब
पहिला मैले किन 30 डेज मात्र लिएँ त एकैचोटि 100 डेज नलिकन?
छु किन
किनभने मसँग पहिला त्यति कन्फिडेन्स थिएन कि मैले 100 डेजसम्म लगातार मिनी भ्लग हाल्न सक्छु।
छु
मलाई लाग्थ्यो कि त्यति बेला सुरुमै त्यत्रो ठुलो च्यालेन्ज लियो भने म आत्तिएर त्यो च्यालेन्जलाई क्विट गर्न सक्छु। तर अहिले चाहिँ मलाई लाग्छ मैले 100 डेजसम्म मिनी भ्लग लगातार हाल्न सक्छु, किनभने मसँग अहिले आत्मविश्वास, कन्फिडेन्स सबै छ।
तर किन
मैले यतिसम्म गरेँ, अब अगाडि गएर नि मैले गर्न सक्छु। त्यही माथि मेरो पछाडि मसँग दाई हुनुहुन्छ, म केही गरेर डिमोटिभेट भइहालेँ भने पनि दाईले मलाई सम्हाल्नुहुन्छ।
छु यति
यति भएपछि त मैले अझै मेहनत गर्न पर्यो, सफलता त दौडेर मेरो मुखमा चुम्मा खान आउँछ। हामी भण्डाराबाट निक्लिसकेपछि चाहिँ दाई चाहिँ अटोमा जानुभयो, म चाहिँ साइकल लिएर घरतिर गएँ।
नि फेरि
तपाईँहरूले केही पनि नेगेटिभ कमेन्ट नगरिदिनु होला, दाई चाहिँ अटोमा गए, भाइलाई चाहिँ साइकलमा पठायो भनेर। यसै त दाई बिरामी हुनुहुन्छ, त्यही माथि दाईले मलाई साइकलमा कसरी पेल्न सक्नुहुन्छ त?
यस त्यही भएर
मैले आफै दाईलाई अटोमा जानु भनेर भनेको थिएँ।
म
चाहिँ घर आएर सुरुमा त कपडा सपडा फेरेँ, त्यसपछि आफ्नो जुत्ता लगाएँ। मैले चाहिँ सबै कामहरू हतार हतारमा गर्न थालेँ, किनभने डान्स क्लासको लागि ढिलो भइसक्यो।
आफ्नो
आफ्नो काममा त जहिले पनि टाइममा पुग्न पर्ने हो करे, तर के गर्नु मेरो टाइमै मिल्दैन। म चाहिँ 4 बजीदेखि 6 बजीसम्म डान्स क्लास सिकाएँ अनि 7 बजीतिर चाहिँ दाईहरू आउनुभयो।
म
दाई र भाउजूलाई चोकमै छाडेर अनुप दाई र म चाहिँ पेट्रोल हाल्नतिर लागेँ, किनभने अनुप दाईको झ्यामपुतलीमा त पेट्रोल त एक थोपा नि नरहेछ।
किन
अनुप दाईले चाहिँ फुल ट्याङ्की भरिन्ताले पेट्रोल हाल्नु भयो।
अन त्यसो
त्यसपछि हामी हर्रै कुदाएर दाई भाउजूबाटी लाग्यो। त्यहाँ गएको त भाउजूले दिउँसो केही नखानु भएको रहेछ, त्यही भएर दाईले भाउजूलाई क्रिम रोल किनेर दिनुभयो।
भाउजू।
भाउजूलाई मात्र होला भनेर सोचेको त हामीलाई पनि रहेछ, त्यही भएर।